सभापति रवि लामिछानेले रासोपाले यो निर्वाचनबाट कम्तीमा पनि बहुमतको सरकार बनाउने जनमत प्राप्त गर्नुपर्ने बताएका छन्। चितवनमा आफ्नो मतदातासँग आयोजित भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। चितवनले जन्माएको निलो क्रान्ति देशव्यापी भएको र अब अन्तिम धक्काको तयारी रहेको लामिछानेले बताए। यो निर्वाचनमा रासोपाले कम्तीमा पनि आफ्नै बहुमतको सरकार बनाउनु पर्नेछ, सभापति रविले भने, नत्र इतिहासले दिएको अवसर खेर जानेछ। अन्यायमा परेर न्याय खोज्न आएको मान्छेलाई चितवनले इतिहास कोर्ने बाटोमा पुर्याइदिएको भन्दै उनले आफू चितवनवासीसँग गरेको बाचा पूरा गर्न फेरि आएको बताएका छन्। आफ्नो दुःखमा चितवन रोएको स्मरण गर्दै लामिछानेले त्यो दुःख र पीडालाई अब देश र पुस्ताको जीवन बदल्ने शक्तिमा बदल्नुपर्ने बेला आएको र यो अन्तिम लडाईँ भएको उनको भनाइ छ। चितवनले निलो क्रान्तिलाई निष्कर्षमा पुर्याउन आफूलाई देशव्यापी रूपमा फैलाउन जान दिन पनि उनले चितवनवासीसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लाइक डिसलाइकमा झगडा नगर्न पनि चितवनका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मतपत्रमा घन्टी चिन्ह रहेको र आफ्नो सबै आक्रोश त्यही पोख्न पनि उनले आग्रह गरेका छन्।
मतदाता, आशीर्वाददाता, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। जय घन्टी। पटक पटक तपाईहरूले जुन प्रेम, जुन विश्वास दर्शाउनु भएको छ, यसबाट मैले दिने भनेको धन्यवाद बाहेक मसँग केही पनि छैन। एउटा सपना बोकेर आएको मान्छेलाई, कहीँ कतै आफ्नो व्यक्तिगत रूपमा नाता नपरेको मान्छेलाई तपाईहरूले जीवनमा मात्र होइन इतिहासमै नमेटिने एउटा साइनो लगाइदिनु भएको छ। म योभन्दा बढी के मागौँ तपाईँहरूसँग? म कहाँबाट आएको मान्छे, कुनै समय अन्यायमा परेको थिएँ, त्यो अन्याय विरुद्ध तपाईँहरू सडकमा उर्लिनु भएको थियो, त्यहाँबाट जोडिएको नातालाई तपाईँहरूले एउटा इतिहास कोर्ने बाटो बनाइदिनु भएको छ। म त्योभन्दा बढी के भन्नु? म यसपटक यहाँहरूलाई गरेको बाचा अनुसार फेरि उपस्थित भएको छु। मैले हिजो पनि भनेको छु, आफ्ना पीडाहरू, आफ्ना कुराहरूमा मलाई त्यति धेरै रुचि छैन, किनकि अब केन्द्रीय राजनीति, राष्ट्रिय राजनीतिको केन्द्रमा त रासोपा पुगिसक्यो। चितवनले रासोपालाई, निलो क्रान्तिलाई देशको सबैभन्दा शक्तिशाली क्रान्ति गर्ने एउटा सबैभन्दा बलियो पार्टीको रूपमा पुर्याइदिइसकेको छ। अब व्यक्तिगत कुरा, आफ्ना कुरा, साना कुरा गरेर कहाँ हुन्छ र? अब समग्र देशको हितको कुरा, समग्र पुस्ताको हितको कुरा गर्नुपर्नेछ। त्यसकारणले हामी त्यसैको खाका कोरिरहेका छौँ। म मात्र तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो चुनावी अभियानमा देशैभरि दौड्नुपर्नेछ। मलाई यो पनि विश्वास छ, माया त चितवनले नै गरेको हो, राजनीतिक रूपमा जन्माएको त चितवनले नै हो, तर फैलिनु त देशैभरि छ। त्यसकारणले मलाई फैलिनका लागि भ्याएसम्म देशभरि जान दिनुहुनेछ र चितवनको जिम्मा तपाईँहरूले लिनुहुनेछ भन्ने विश्वास लिएको छु मैले। यसपटक बहुमतको सरकार कम्तीमा पनि, मिनिमम पनि, धेरै ठुलो कुरा नगरौँ, मिनिमममा पनि, कम्तीमा पनि आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, त्यसमा शङ्का गर्नु पर्दैन। अब आक्रमण र विरोधीहरूले भन्ने कुरा त म हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, त्यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छ भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्, किनकि यो यात्रा त, यो त महाभारत हो। यही बेला हो कौरवहरू कौरवतिर उभिने, पाण्डवहरू पाण्डवतिर उभिने। र म को पाण्डव को कौरव भनेर यहाँ छुट्याउन आएको छैन। त्यो छुट्याउने चिन्ता जनताको, जनताले छुट्याउँछ। हामी को हौँ र? हामी कोही पनि होइनौँ। हामी त आफ्ना कुराहरू राख्छौँ, हामी त मतपत्र मार्फत हामी शान्तसँग बस्छौँ, हाम्रा कुराहरू राख्छौँ, आफ्ना योजनाहरू सुनाउँछौँ, सपनाहरू सुनाउँछौँ। तिनै सपनालाई हेरेर नेपाली जनताले त्यो सपनालाई आफ्नो साझा सपना बनाउँछन् र मतपत्रबाट सबै कुराको जवाफ दिन्छन्। घर घरमा झगडा गर्दै हिँड्नु पर्दैन। सोसियल मिडियामा लाइक डिसलाइकको झै झगडा, त्यसले गाली गर्छ, उसलाई गाली, केही गर्नु पर्दैन। मतपत्र छ नि, मतपत्रमा घन्टी छ नि। अब बढी रिस उठेको छ भने पत्र चाहिँ च्यातिने, अलिक जोडले ड्याममा छाप लाउने। धेरै धेरै रिस उठेको छ भने फेरि मतपत्र च्यातिनु त भएन, नच्यातिने नै बनाएका छन्। खासै रिस उठेको छैन भने बिस्तारो छाप लाउने, लाउने त घन्टीमा नै चाउने। यो सबै कुराको जवाफै त्यही हो।
हामीले हाम्रो मात्र हिसाब गर्नु परेको छैन, अहिले सिङ्गो पुस्ताको हिसाब गर्नु परेको छ। र त्यो सिङ्गो पुस्ताको हिसाब शान्तसँग गर्नु परेको छ, नलडिकन, झगडा नगरिकन। के झगडा गर्ने, कोसित झगडा गर्ने, अब पर्दैन। अब त हामी फाइनलमा आइपुग्यौँ। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि हो। अन्तिम लडाइँ लड्नुपर्ने थियो, यो लम्ब्याउनु जरुरी थिएन, यसैका लागि हो। अब हामीले लड्ने भनेको कुनै पुराना राजनीतिक दलसँग होइन, प्रतिस्पर्धी नेताहरूसँग होइन। हामी लड्ने भनेको यो देशको गरिबी, अशिक्षा, अन्धकार, विभेद, यी जति पनि अप्ठ्याराहरू छन्, कुशासन, भ्रष्टाचार, यसका विरुद्ध लड्ने हो। र यसपटक चाहिएको मत त्यसका लागि हो, बलियो मत चाहिएको छ। जब देशै जागिसक्यो भने जगाउन सुरु गरेको चितवनलाई मैले के भन्नुपर्छ र? चितवन त आफै जागेको छ, जसले सुरुवात गरेको हो। म तपाईँहरू सबैलाई धन्यवाद भन्न मात्र आएको छु। हरेक अप्ठ्यारोमा तपाईँले साथ दिनुभएको छ, हरेक आक्रमणमा तपाईँहरूले सही दिनुभएको छ। प्रहार ममाथि हुँदा तपाईँको आँखा रसाएको छ। म के भनौँ, केही शब्द छैन मसँग। म त भेटघाट गर्नको निमित्त मलाई डाक्टरहरूले, यी डाक्टर साहब पनि हुनुहुन्छ, प्रोफेसर डाक्टर साहब हुनुहुन्छ, होइन बस्नु 4-5 दिन भन्नुहुन्छ, म कसरी बसौँ? चितवनमा भएका साथीभाइहरू आँखा हेरेर बसिरहनु भएको छ, बाटो हेरेर बस्नु भएको छ। आराम गरे पनि यतै होला, घाइते भए पनि यतै होला भनेर म आइपुगेको छु। डाक्टरले भनेको र वकिलले भनेको धेरै नसुन्नाले दुःख पाएको छु पाउन चाहिँ। अब ठिकै छ, दुःख लेखाए दुःखै छ, मेरो माग मुद्दा केही छैन क्यारे, बिरामी पऱ्यो उपचार गर्नु होला, डाक्टर साहब लिएर हिँडेको छु, मुद्दा पऱ्यो लडिदिनु होला, वकिल साहबहरू पनि हुनुहुन्छ। मेरो मुद्दा होइन, मेरो माग होइन, जनताको मागको प्रतिनिधित्व गर्ने अवसर पाएको छु। अब यो महाअभियानमा कहाँ घरमा सुतेर बस्नु, सुत्दिनँ म त चितवनमा आएँ भनेर आइदिएको छु। अब बाँकी मलाई सञ्चारकर्मी साथीहरूले कुरा गर्न खोज्नु भएको मलाई थाहा छ, म तपाईँहरूसँग सधैँ कुरा गर्छु, तपाईँहरूलाई यो पनि थाहा छ। तर अलि हुलमुल भएको हुनाले न तपाईँहरूको प्रश्न मैले सुन्ने न मेरो जवाफ तपाईँले सुन्ने भएको हुनाले त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। सकेसम्म आजै गरौँला, म कतै जाँदैछु, त्यहाँ कोअर्डिनेसन हुन्छ, भएन भने पनि तपाईँहरूसँग म निरन्तर रहिरहन्छु, केही चिन्ता गर्नु पर्दैन। तपाईँहरूको प्रश्न खेर जाँदैन, चिन्ता नगर्नु होला है।
होइन, गुमनाम भयो रवि लामिछाने भनेर कतिपयले भन्दै थिए, आज पब्लिक हुनुभएको छ यहाँ, हेल्थ अहिले पनि तपाईँको ठिक देखिएन, के भन्नुहुन्छ?
होइन, ठिक हुँदैछ, अब यो यस्तै हो, चलिरहन्छ। अलिकति घाइ, अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ, आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन,
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि होइन? हस् हस्, धन्यवाद, हस् हस्।
सहकारी पीडितहरूले तपाईँलाई प्रश्न गरेका छन् कि यो चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाब के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन समाधान। जवाफ त तपाईँलाई, जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
यही एउटा प्रश्नको लागि 3 घन्टा कुरेँ मैले आज हजुरलाई। धन्यवाद समय।
हस्, धन्यवाद। टोलको नाम शान्ति राख्नु भएको छ। अब केही समय अलिकति शान्ति चाहिँ बिग्रिन्छ कि जस्तो छ, कसरी भने अलिकति भिडभाड भएर, अन्य हिसाबले होइन। तर यो शान्ति चाहिँ सिङ्गो देशभरि फैलन्छ, त्यस कारणले यो शान्ति टोल केही दिन अलिकति हल्लाखल्ला भए पनि यो शान्ति देशभर फैलाउनको निमित्त, यसको बिउ रोप्नको निमित्त म तपाईँहरूको पाहुना भनेर यो टोलमा आइपुगेको छु। म 11 नम्बर वडाको लागि नयाँ बासिन्दा त होइन, म अघिल्लो चुनावमा पनि यही नै थिएँ र वडाकै हिसाबले पनि कि जुन अभियानका साथ हामी हिँडेका छौँ, जुन अभियानलाई चितवनले आत्मसात गरेको छ, त्यतिखेर नै तपाईँले देखाउनु भएको मायाको बलमा, तपाईँले देखाउनु भएको त्यो आशीर्वादको बलमा देशैभरि हामीले भनेका थियौँ कि चितवनमा यस्तो एउटा निलो क्रान्तिको बिउ रोपिएको छ जसले मतपत्रबाट परिवर्तन गर्छ, नेपाली जनताको भाग्य र भविष्य लेख्छ, शान्त विद्रोह गर्छ। त्यो चितवनले रोपेको बिउ हो भनेर मैले भन्न पाएको थिएँ। त्यो अवसर तपाईँहरूले दिनुभएको हो। र म आज फेरि पनि हामीले त्यतिखेर रोपेको त्यो बिरुवा जसलाई निमोट्न खोजियो, उखेल्न खोजियो, काट्न खोजियो, भाँच्न खोजियो, तर तपाईँहरूले मलजल गरिरहनु भयो, उखाल्न दिनु भएन। मैले धेरै दुःख पाए पनि तपाईँहरूले त्यसलाई मलजल गरिरहनु भयो, मर्न दिनु भएन त्यो बिरुवालाई। म बस तपाईँहरूलाई धन्यवाद भन्न आएको छु। धेरै आभारी छु, धेरै ऋणी छु म। अब आफ्ना मात्र कुरा गरेर हुँदैन। म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ यो पाएँ, यो चिजबाट पनि म छैन, ठिकै छ। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन। सबले दुःख पाएका छन्, सिङ्गो देशले दुःख पाएको छ, के कुरा गर। आजबाट सम्भवतः अब पीडा धेरै भएर कहिलेकाहीँ चिच्याएछु, कराएछु, ऐया भनेछु भने सुनिदिनु होला, नत्र म आफ्ना पीडाको कुरा आजबाट गर्दिनँ। आजबाट म देशकै पीडाको कुरा गर्छु, हामीले देखेको सामूहिक पीडाको कुराकानी गर्नेछु। त्यसलाई निराकरण गर्नको निमित्त हामी कसरी जानेछौँ त्यसको लागि जानेछौँ। म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। के गाली गर्नु? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ, मुलुक फर्काउँ जस्तो लाग्ने वातावरण कसरी बनाउन सकिन्छ, स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा र मान्छेले धान्न सक्ने, मान्छेको आर्थिक अवस्थाले धान्न सक्ने कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। तपाईहरूको चाहना अनुरूप हामी नयाँ साथीहरू एक ठाउँमा उभिएका छौँ। तपाईहरूले भन्नुभएको थियो, तिमीहरू मिल नयाँ मान्छेहरू, देशमा परिवर्तन ल्याऊ, हामीलाई तिमीहरूसँग आशा छ, भरोसा छ भन्नुभएको थियो। हामीले हाम्रो स्वार्थलाई, हामी कहाँ हुन्छौँ, हाम्रो के हुन्छ, हामीले के पद पाउँछौँ, हामीले परवाह गरेनौँ। हामीले देशको परवाह गर्यौँ, तपाईँहरूको परवाह गर्यौँ, देश छोडेर गएका तपाईँका छोराछोरीको परवाह गर्यौँ, जन्मिन बाँकी रहेका तपाईँका सन्ततिको परवाह गर्यौँ र हामी एक ठाउँमा आएका छौँ देशको हितको लागि। देश हितभन्दा ठुलो अर्को केही पनि हाम्रो माग छैन। हो, पीडाका प्रतिनिधि हौँ, जनताले पीडा सुनाएका छन्। कहिलेकाहीँ अलिकति चर्को पनि हुन्छ आवाज, कहिलेकाहीँ अलिकति आक्रोशित पनि हुन्छौँ, कहीँ आक्रोश पनि पोखिन्छ सामाजिक सञ्जालमा, भाषणहरूमा आक्रोश पोखिन्छ। तर अब आक्रोशभन्दा माथि उठेर हामीले जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। नेपाली जनताले दिएको शक्तिलाई जिम्मेवारीमा परिणत गरेर हामी यो देशको भाग्य र भविष्य बदल्ने तपाईँको मतबाट कोसिस गर्दैछौँ र हामी सक्छौँ, किनकि चितवनले देखाइसकेको छ। हिजो यो एउटाले जित्ला कि नजित्ला तै पनि चितवन गएको छ, हेरौँ भनेर कतिले त यो हार्छ भनेर यसले केही पनि ल्याउँदैन, यो राष्ट्रिय दल पनि हुँदैन, भए एउटाले जित्छ भनेर घरखेत बाजी लगाउने पनि थिए, नाङ्गे झार भएर हिँड्छु भनेर बाजी लगाउने पनि थिए। तर चितवनले विश्वास गर्यो र 21 जना होनहार मानिसहरूलाई पठाउनको निमित्त बिउ चितवनले रोपेको। म जहाँ गए पनि साथीहरूलाई भन्न चाहन्छु, रासोपाका साथी हो, आफूले रोपेको उन्नत बिउको जगेर्ना यसपटक चितवनले गर्नेछ। चितवनले मात्र होइन, यो फैलिएर देशभरि पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले केही दिन अगाडि बताएको थिएँ, जसलाई मिल्नुपर्छ, जुन जुन दलहरूले सहकार्य गर्नुपर्छ गर्नुहोस्, हाम्रो शुभकामना छ। हामीलाई लोकतान्त्रिक विधिबाट हराउनुहोस्, लोकतन्त्रभन्दा बाहिर गएर झिल्ली गरेर हराउन त पाइँदैन। पहिला जस्तो चाहिँ बाहिर संसद बाहिर सूचना टाँसिदिएर संसद एउटा मुद्दा लगाइदिएर निकाल्न त पाइँदैन, त्यस्तो छलछाम त गर्न पाइँदैन। जनताको मतबाट मात्रै सम्भव छ। त्यसैले म सबै राजनीतिक दलहरूलाई यति भन्न चाहन्छु यहीँबाट कि निर्वाचनमा भाग लिऊ। निर्वाचन छल्नको निमित्त त्यो न्यु खोज्ने काम नगर्नुहोस्। न्यु खोज्ने कुरा हामी सुन्छौँ नि, यसो भयो भने उसो भयो भने केही पनि हुँदैन। निर्वाचन हुन्छ। मेरो प्रधानमन्त्रीसँग पनि कुरा भएको छ, विभिन्न निर्वाचनका प्रमुख आयुक्तज्यूहरूसँग कुनै कुराकानी भएको छ। निर्वाचनको अर्को विकल्प छैन। समयमा निर्वाचन हुन्छ, समयमा निर्वाचन सम्पन्न हुन्छ र नेपाली जनतालाई जे चाहिएको हो उनीहरूले त्यही गर्छन्, त्यसलाई स्वीकार गर्ने। अहिले नै यसलाई भाँड्न सकिन्छ कि, यसलाई भाँजो हाल्न सकिन्छ कि भनेर न्यु खोजिरहेको हामी सुनिराखेका छौँ, बुझ्छौँ नि हामी इसारा। जुङ्गो चलेपछि कुरो बुझिँदैन।